साथीहरू, हरेक चिजको दुईवटा पहलु हुने गर्छ, दुईवटा पहलु, पोजिटिभ र नेगेटिभ, सकारात्मक र नकारात्मक, फाइदा र नोक्सान। आज तपाईलाई लाइफ इन्सुरेन्स जीवन बीमाको दुईवटा पहलुको बारेमा जानकारी दिनेछु। जीवन बीमा गरेपछि फाइदा पनि हुन सक्छ र जीवन बीमा गरेपछि नोक्सान पनि हुन सक्छ। तपाईलाई प्रमाणित उदाहरण दिएर बताउने छु कि कुन अवस्थामा, कुन कन्डिसनमा जीवन बीमा गरेपछि फाइदा हुनेछ र कुन कन्डिसनमा जीवन बीमा गरे बापत पनि नोक्सान हुन सक्छ। ती सम्पूर्ण अवस्था र कन्डिसनको बारेमा तपाईलाई बताउनेछु। सर्वप्रथम जीवन बीमा गराए बापत बीमा कम्पनीबाट के फाइदा हुँदो रहेछन् त्यो फाइदाको बारेमा बताउनेछु। साथीहरू, सर्वप्रथम जीवन बीमा गराए बापत बीमा कम्पनीबाट के के सेवा सुविधा र फाइदा हुँदो रहेछन् त्यसबारेमा तपाईलाई बताउनेछु। इन्सुरेन्स बेनिफिट्स, जीवन बीमा गरेको फाइदा। मानौ 40 वर्षीय उमेरका मानिसले 20 वर्षीय बीमा अवधि लिएर 50 लाखको जीवन बीमा गराउनुभयो र वार्षिक प्रिमियम रकम 3,45,000, वर्षको 3,45,000 प्रिमियम रकम तिरेर 40 वर्षीय उमेरका मानिसले 20 वर्षीय अवधि लिएर 50 लाखको जीवन बीमा गराउनुभयो। त अब बीमा कम्पनीबाट यो बीमित महानुभावले के के सेवा सुविधा पाउनेछ? त पहिलो सेवा सुविधा के छ कि जब बीमितले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यही बेला जीवन बीमा कम्पनीले लिखित रूपमा ग्यारेन्टी एउटा पेपर दिन्छ, जसलाई हामी बीमाको भाषामा बीमा लेख भन्छौँ, पोलिसी पेपर भन्छौँ। जीवन बीमा 50 लाखको छ, तर जीवन बीमा कम्पनीले ग्यारेन्टी लिखित रूपमा 50 लाख बीमाङ्क रकम र 50 लाख दुर्घटना रकम, 1 करोडको सुरक्षाको ग्यारेन्टी दिन्छ। 1 करोड, 1 करोडको सुरक्षाको ग्यारेन्टी। अब यसमा हुन्छ के कि यदि बीमा अवधि 20 वर्ष, 20 वर्ष अवधिभित्र बीमितको दुर्घटनावश मृत्यु भइदियो भने अब उहाँको परिवारले जीवन बीमा कम्पनीबाट ग्यारेन्टी 50 लाख बीमाङ्क रकम प्लस 50 लाख दुर्घटना रकम 1 करोड र प्लस बोनस 1 करोड प्लस बोनस पनि पाउनेछ। अर्थात् हकवालाले बीमा कम्पनीबाट 1 करोड भन्दा बढी रकम पाउनेछ। त अब भन्नुहोस्, परिवारका मेन अभिभावक नरहे पनि त कमसे कम बीमा कम्पनीबाट त्यो परिवारलाई 1 करोड भन्दा बढी रकम प्राप्त भएको छ। कुनै आर्थिक समस्या आउँछ, घर खर्च चलाउने कुनै गाह्रो हुन्छ, त्यो 1 करोडको ब्याजले नै उहाँको परिवार आरामसित चल्न सक्छ, कुनै गाह्रो हुँदैन, कुनै अप्ठ्यारो हुँदैन। यो हो बेनिफिट्स अफ लाइफ इन्सुरेन्स, जीवन बीमा गरेको फाइदा। त्यसपछि नेक्स्ट बेनिफिट, बीमा अवधि 20 वर्ष र 20 वर्ष अवधिभित्र बिमितको मृत्यु भयो, तर दुर्घटनावश मृत्यु भएन, काल गतिले मृत्यु भयो, नेचुरल डेथ भयो, त त्यो अवस्थामा बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम यो 50 लाख दिन्छ नि दिन्छ, 50 लाख र प्लस बोनस 50 लाख भन्दा बढी रकम परिवारले पाउनेछ। त 50 लाख भन्दा बढी रकम पनि कुनै सानो रकम होइन साथीहरू, परिवारको गुजर बसरको लागि ठुलो रकम भयो। त यदि दुर्घटनाबाट मृत्यु भएमा त परिवारले 1 करोड भन्दा बढी रकम पाउने, तर दुर्घटनाबाट मृत्यु भएन, हार्ट अट्याकको कारण मृत्यु भयो, कालगतिले मृत्यु भयो, त त्यो अवस्थामा पनि बीमा कम्पनीले ग्यारेन्टी 50 लाख भन्दा बढी रकम परिवारलाई दिन्छ नि दिन्छ। तर साथीहरू, बिमितको मृत्यु भएन, बिमित सकुशल हुनुहुन्छ र बीमा अवधि 20 वर्ष छ र बीमा अवधि 20 वर्ष कम्प्लिट भइसक्यो, त त्यो अवस्थामा पनि बिमितले बीमा कम्पनीबाट आफै नै म्याचुरिटी रकम पाउनेछ। म्याचुरिटी अमाउन्ट बीमा अवधि पुरा भएपछि, अब भन्नुहोस् बीमा गरेको फाइदा भयो कि भएन? जीवन बीमा अवधि 20 वर्ष, 20 वर्ष अवधिभित्र जीवन बीमा गर्ने मानिसको मृत्यु भइदियो भने परिवारले रकम पाउने, र मृत्यु भएन, जीवन बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो, अब त्यो बिमितले बीमा कम्पनीबाट आफै नै एक मुष्ट म्याचुरिटी रकम पाउनेछ। तर साथीहरू, दुर्घटनावश बिमितको मृत्यु हुन्छ भने कुनै ग्यारेन्टी छैन। कतिपय अवस्थामा बिमितहरू सधैँको लागि अपाङ्ग भइहाल्नुहुन्छ। त त्यो अवस्थामा हुन्छ के? यदि बिमित काम गर्न सकेन, व्हिल चेयरमा बसेका छन्, बेड रेस्ट भइसकेका छन् सधैँको लागि, र बिमितले 50 लाखको जीवन बीमा गराउनु भएको छ, त अब बिमितलाई यो टेन्सन हुन्छ, परिवारलाई यो टेन्सन हुन्छ, 3,45,000 प्रिमियम रकम कसरी तिर्ने, बिमित घाइते भइसक्नु भएको छ, अपाङ्ग भइसक्नु भएको छ, व्हिल चेयरमा बस्नु भएको छ, दुवै खुट्टै छैन, या बिमितको एउटा खुट्टा एउटा हात छैन, या बिमितको दुवै हातै छैन, या बिमितको पछाडिको जुन ब्याक हुन्छ ढाड त्यो नि भाँचिसकेका छन्, या बिमितको आँखाको रोशनी नि गुमिसकेका छन्, अन्धो भइसकेका छन्। यसलाई भनिन्छ पूर्ण अपाङ्गता। त यदि बिमित पूर्ण अपाङ्गता भइदियो भने दुर्घटनावश त त्यो अवस्थामा पनि बीमा कम्पनीबाट बिमितलाई फाइदा हुनेछ। कम्प्लिट डिसेबिलिटी, पूर्ण अपाङ्गता, सदैवको लागि अपाङ्गता, अशक्तता, त त्यो अवस्थामा हुन्छ के? बीमा कम्पनीबाट के के सेवा सुविधा पाइन्छ? त्यो अवस्थामा बिमितलाई के फाइदा हुन्छ? त पहिलो जुन बेनिफिट हुन्छ बिमितलाई त्यो के हुन्छ, यो जुन प्रिमियम रकम छ 3,45,000, यो प्रिमियम रकम बिमितलाई तिर्नु परेन, एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। यदि बिमित दुर्घटनावश अपाङ्ग भइसक्नु भएको छ भने तब डाक्टरले सर्टिफाई गर्नु पर्यो, रिपोर्ट दिनु पर्यो कि अब यो मानिस जीवनभर कुनै काम गर्नु सक्नुहुन्न, पूर्णतः अपाङ्ग भइसक्नु भएको छ। त डाक्टरको रिपोर्ट जब तपाईँ बीमा कम्पनीमा पेश गर्नुहुन्छ नि, त पहिलो फाइदा बीमा कम्पनीले के दिन्छ कि सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम मिनहा गरिदिन्छ। बीमा अवधिसम्म प्रिमियम रकम तिर्नु परेन। त यो एउटा राहत हो कि होइन? सबभन्दा ठुलो राहत हो। र यति मात्रै होइन, नेक्स्ट सुविधा तपाईँ सुन्नुहोस्, नेक्स्ट फाइदा तपाईँ सुन्नुहोस्। बीमाङ्क रकम 50 लाखको छ भने त स्वाभाविक छ दुर्घटना बीमा पनि 50 लाखकै हुन्छ। त दुर्घटना बीमाको 10% रकम बीमा कम्पनीले 10 वर्षसम्म हरेक वर्ष वर्ष दिन्छ। त दुर्घटना बीमाको रकम कति छ? 50 लाख, र 50 लाख दुर्घटना बीमाको 10% रकम हुन्छ 5 लाख। अब बिमितले 10 वर्षसम्म हरेक वर्ष वर्ष उपचार खर्चको नाममा 5-5 लाख रुपियाँ पाउनुहुन्छ 10 वर्षसम्म। अब भन्नुहोस्, फाइदा भयो कि भएन? 3,45,000 यो प्रिमियम रकम वर्ष वर्ष तिर्नु परेन र बीमा कम्पनीले उल्टै बिमितलाई उपचार खर्चको नाममा 5 लाख रुपियाँ दिइरहेछ। यो बेनिफिट भयो। र बीमा कम्पनीले उपचार खर्च हरेक वर्ष वर्ष 5 लाख रुपियाँ दिइरहेछन् र त्यही क्रममा यदि बिमितको मृत्यु भइदियो भने त परिवारले 50 लाख प्लस बोनस पाउनेछ। तर साथीहरू, यदि मृत्यु भएन, बीमा अवधि 20 वर्ष कम्प्लिट भइसक्यो र बिमित अपाङ्ग हुनुहुन्छ, त त्यो अवस्थामा पनि जीवन बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम र प्लस बोनस दिनेछ। त यदि 20 वर्ष बीमा अवधि पुरा भएको छ भने त बीमा कम्पनीले 20 वर्षसम्मको बोनस दिन्छ। यो हो जीवन बीमा गरेको फाइदा कि आफूलाई तल माथि केही भइदियो भने परिवारलाई कुनै प्रकारको आर्थिक समस्या हुँदैन। आफू अपाङ्ग भइदियो भने दुर्घटनाबाट त आफूलाई पनि कुनै आर्थिक समस्या हुँदैन। त्यसकारण जीवन बीमा गर्न परिवारका जिम्मेवार सदस्यलाई, मेन अभिभावकलाई एकदम जरुरी छ, एकदम जरुरी छ। तर यो सेवा सुविधा बिमितले तब पाउँछ जब बिमितले नियमित प्रिमियम रकम तिर्नुहुन्छ। नियमित हरेक वर्ष वर्ष नियमित प्रिमियम रकम तिर्नुहुन्छ र प्रिमियम रकम तिरेको अवस्थामा, बीमा चालु रहेको अवस्थामा बिमितलाई दुर्घटनावश तल माथि केही भइदियो भने बल्ल बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिनेछ। कम्प्लिट भयो। यहाँसम्म मेरो कुरा तपाईले बुझ्नुभयो कि जीवन बीमा गरे बापत के के फाइदा हुँदो रहेछन्। तर साथीहरू, जीवन बीमा गरिसकेपछि पनि नोक्सान हुने सक्छ। के यस बारेमा तपाईलाई थाहा छ? छैन भने अब नोक्सानको बारेमा पनि तपाईलाई बताउने छु। साथीहरू, अब तपाईलाई यो बताउने छु कि जीवन बीमा गरिसके पश्चात पनि नोक्सान हुने सक्छ, घाटा लाग्ने सक्छ। त कुन अवस्थामा बीमा गरेपछि पनि नोक्सान हुने सक्छ, त्यो अवस्था र त्यो कन्डिसनको बारेमा बताउने छु। 40 वर्षीय उमेरका मानिसले 20 वर्षीय अवधि लिएर 50 लाखको जीवन बीमा गराउनु भयो र वार्षिक प्रिमियम रकम 3,45,000 रुपैयाँ तिर्नुभयो बीमा कम्पनीमा। साथीहरू, यदि बिमितले पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो र त्यसपछि जब दोस्रो प्रिमियम तिर्ने बेला आउँछ नि, त त्यो बेला केही कारणवश, केही समस्यावश यदि बिमितले दोस्रो वर्षको प्रिमियम रकम तिर्ने सकेन भने र एक वर्षसम्म प्रिमियम रकम तिरेन भने बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा रिस्क कभर समाप्त भइहाल्छ र त्यसपछि बिमितलाई तल माथि केही भइदियो भने त्यसको जिम्मा बीमा कम्पनीले लिने छैन। किन? किनकि बिमितले प्रिमियम रकमै तिरेका छैन। र साथसाथमा त्यति मात्रै होइन, बिमितले जुन 3,45,000 प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु भएको छ, त्यो रकम पनि बिमितले पाउनेवाला छैन। अर्थात् सम्पूर्णका सम्पूर्ण 3,45,000 रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। जुन दिन बिमितले जरिवाना सहित सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु हुन्छ नि, बल्ल बीमा एक्टिभ हुन्छ, बीमा चालु हुन्छ र त्यसपछि बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा सुचारू भइहाल्छन्, बन्द भएका सेवा सुविधा चालु भइहाल्छन् जब बिमितले जरिवाना सहित सम्पूर्ण रकम तिर्नुहुन्छ भने। तब यदि तिर्नु सक्नु भएन भने त रिस्क कभर त समाप्त भयो भयो, साथसाथमा यो 3,45,000 रकम पनि भुस्स हुन्छ। एक रुपियाँ पनि बिमितले बीमा कम्पनीबाट रकम पाउने छैन। र यति मात्र होइन साथीहरू, यदि बिमितले 2 वर्षसम्म प्रिमियम रकम तिर्यो, बिमितले 3,45,000, 3,45,000 दुई किस्ता बीमा कम्पनीमा वार्षिक दुई किस्ता तिरिसक्नु भएको छ र टोटल रकम 6,90,000 बीमा कम्पनीमा जम्मा छ। त वार्षिक दुई किस्ता प्रिमियम रकम तिरेपछि पनि यदि तेस्रो प्रिमियम रकम बिमितले तिर्नु सक्नु भएन भने त्यो अवस्थामा पनि बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा रिस्क कभर समाप्त भइहाल्छ र साथसाथमा यो 6,90,000 जुन रुपैयाँ छ नि, यो पनि बीमा कम्पनीमा फ्रिज भएर बस्छ। एक रुपियाँ पनि बिमितले पाउँदैन। 6,90,000 मध्येमा बिमितले एक रुपियाँ पनि रकम फिर्ता पाउँदैन यदि बिमितले केही कारणवश प्रिमियम रकम तिर्न सकेन भने। त अब भन्नुहोस्, रिस्क कभर पनि खारिज भयो र 6,90,000 2 वर्षको प्रिमियम रकम पनि सोहा भयो, ल्याप्स भयो। त नोक्सान भयो कि भएन? किनकि बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार कुनै पनि जीवन बीमा कम्पनीमा जब तपाईँ बीमा गराउनुहुन्छ नि, त बीमा कम्पनीको नियम अनुसार तपाईलाई अनिवार्य 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। त 3 वर्षसम्म जब तपाईँ प्रिमियम रकम तिर्नुहुन्छ, बल्ल बीमा कम्पनीको नियम अनुसार तपाईँ सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ, लोनको सेवा सुविधा पाउनुहुन्छ। तर यसमा पनि टर्म एन्ड कन्डिसन छ। तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, यदि त्यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ भने बल्ल बीमा कम्पनीले तपाईलाई सरेन्डरको सेवा सुविधा दिन्छ। यदि सरेन्डरको सेवा सुविधा छैन भने चाहे तपाईँ 3 वर्ष तिर्नुहोस्, 5 वर्ष तिर्नुहोस्, 8 वर्ष तिर्नुहोस्, 10 वर्ष तिर्नुहोस्, तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्न यदि पोलिसी अन्तर्गत सरेन्डरको सेवा सुविधा छैन भने तब। त त्यसकारण जीवन बीमा गर्नु अघि जुन अभिकर्ताको माध्यमबाट तपाईँ जीवन बीमा गराइराख्नु भएको छ, त्यो अभिकर्तालाई सोध्नुहोस् कि पछि आवश्यकता परेको खण्डमा म बीमालाई बन्द गराउनु पाउँछु कि पाउँदिनँ, बीमा कम्पनीबाट लोन लिने पाउँछु कि पाउँदिनँ, यो सेवा सुविधा बीमा कम्पनीले दिन्छ कि दिँदैन, अभिकर्तालाई अवश्य सोध्नु होला। र म हरेक बीमा कम्पनीका अभिकर्ता महानुभावहरूलाई के भन्न चाहन्छु, प्लिज तपाईहरू पनि यस्ता प्लान अन्तर्गत बीमा नगराउनुहोला जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छैन। अन्यथा बिमितहरूले बीमा कम्पनीलाई र तपाईलाई पनि नेगेटिभ दृष्टिले हेर्ने गर्छ, नकारात्मक दृष्टिले हेर्ने गर्छ। त यस्ता प्लान अन्तर्गत बीमा नगराउनुहोस् जुन प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा बिमितले पाएन भने त बिमितले गुनासो गर्छ, बिमित रिसाउँछ, बीमा प्रति उहाँको धारणा गलत हुन्छ। बुझ्नुभयो नि? त यदि सरेन्डरको सेवा सुविधा छ तर बिमितले 2 वर्षको मात्र प्रिमियम रकम तिर्नु भएको छ, तेस्रो वर्षको प्रिमियम रकम तिर्नु भएको छैन भने, बीमा कम्पनीको नियमलाई पुरा गर्नु भएको छैन भने त्यो अवस्थामा यो 6,90,000 रुपियाँ बीमा कम्पनीमा फ्रिज भरे बसेका हुन्छ। र जुन बेला जुन वर्ष बिमितले छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिर्नुहुन्छ नि, त बल्ल यो फ्रिज भएका रकम एक्टिभ भइहाल्छ, बन्द भएका पोलिसी एक्टिभ भइहाल्छ। बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा जुन खारिज भएको थियो त्यो पनि एक्टिभ भइहाल्छ जब बिमितले छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिर्नुहुन्छ तब। र त्यसपछि बिमितले 3 वर्षसम्म प्रिमियम रकम तिर्यो, 3,45,000, 3,45,000 को दरले बिमितले 3 वर्षसम्म प्रिमियम रकम तिर्यो। 3 वर्षको प्रिमियम रकम कति हुन्छ? 3,45,000 को दरले 10,35,000, 10,35,000। त मानव 3 वर्षको प्रिमियम रकम तिर्यो, त जुन बेला तेस्रो प्रिमियम रकम बिमितले तिर्छ नि, के तोही बेला बिमितले पोलिसी सरेन्डर गराउन पाइन्छ? यदि बिमितले चाहनुहुन्छ भने तब पाइँदैन साथीहरू, त्यो बेला पाइँदैन, नेक्स्ट इयर पाइन्छ। जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ नि, त्यो बेला बिमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई बन्द पनि गराउनु पाउनुहुन्छ या बिमा कम्पनीबाट लोन पनि लिनु सक्नुहुन्छ। त चौथो प्रिमियम रकम नतिरे पनि बिमितले बिमा कम्पनीबाट लोन पाउनेछ या पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ। यो नियम हो बिमा कम्पनीको। तर साथीहरू, तपाईले 50 लाखको जीवन बीमा गराउनु भयो, वार्षिक प्रिमियम रकम 3,45,000 तिरेर तपाईले वार्षिक 3 वर्षसम्म 10,35,000 रकम तिरिसक्नु भएको छ। अब तपाई आफ्नो बिमालाई यथावत राख्नु चाहनुहुन्न, आफ्नो बिमालाई बन्द गराउनु चाहनुहुन्छ, त त्यो अवस्थामा तपाई यो आशमा कदापि नरहनुहोला कि जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले मेरो तिरेको सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्छ। अर्थात् 10,35,000 रुपियाँ बीमा कम्पनीले फिर्ता गर्छ, यो आशमा तपाई कदापि नरहनुहोला। र यो आशमा पनि तपाई कदापि नरहनुहोला कि बीमा कम्पनीले 3 वर्षसम्मको बोनस पनि दिन्छ। दिँदैन। बोनस त 1 रुपियाँ पनि दिँदैन कुनै जीवन बीमा कम्पनीले, यदि 3 वर्षैमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने तब त बोनसको त कुरै नगरौँ। जम्मा भएको प्रिमियम रकम मध्येमा पनि बीमा कम्पनीले केही रकम डिडक्ट गरेर घटाएर दिनेछ। साथीहरू, वार्षिक 3,45,000 प्रिमियमको दरले 3 वर्षमा टोटल रकम हुन्छ 10,35,000। 10,35,000 प्रिमियम रकम बीमा कम्पनीमा जम्मा भइसकेका हुन्छ। र जब चौथो किस्ता तिर्ने बेला हुन्छ नि, त त्यो बेला तपाई आफ्नो पोलिसीलाई चाहेको अवस्थामा सरेन्डर गराउन सक्नुहुन्छ, यदि त्यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ भने तब। त पोलिसी सरेन्डर गराउनको लागि तपाईलाई सक्कली बीमा लेख पेपर प्लस आफ्नो नागरिकताको फोटोकपी प्लस कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी लग्नुपर्छ। बीमा बन्द गराउनु परेमा या बीमा कम्पनीबाट लोन लिनु परेमा सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी र कमर्सियल ब्याङ्कको चेकको फोटोकपी चाहिन्छ। तर साथीहरू, यो 10,35,000 जुन रकम बीमा कम्पनीमा जम्मा छ नि, यो सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीले फिर्ता गर्दैन। 30 देखि 40% सम्म रकम काट्ने सक्छ र कुनै कुनै अवस्थामा बीमा कम्पनीले 50% सम्म रकम काट्छ। अब भन्नुहोस्, नोक्सान भयो कि भएन? बोनस एक रुपियाँ पनि नपाउने र जम्मा भएको प्रिमियम रकम मध्येमा पनि जीवन बीमा कम्पनीले 30%, 35%, 40%, 45%, 50% सम्म रकम काट्न सक्छ। त यदि जीवन बीमा कम्पनीले 30% पनि रकम काटेमा त 10,35,000 को 30% रकम कति हुन्छ? 3,10,500, 3,10,500, 3,10,500 यो रकम घटाइदिन्छ र बाँकी रहेका रकम तपाईँ फिर्ता पाउनुहुन्छ। 7,24,500 रुपियाँ मात्रै पाउनुहुन्छ यदि बीमा कम्पनीले 30% रकम काटेमा तब। तर यदि जीवन बीमा कम्पनीले 35% रकम काटिदियो भने त्यो बेला तपाईँ कति रकम पाउनुहुन्छ? यदि बीमा कम्पनीले 35% रकम काटेमा त्यो रकम हुन्छ 10,35,000 को 35% रकम हुन्छ 3,62,250 रुपियाँ। यो रकम डिडक्ट गरिदिन्छ र बाँकी रहेका रकम 6,72,750 रुपियाँ मात्रै पाउनुहुन्छ। यदि जीवन बीमा कम्पनीले 40% रकम काटिदियो भने 40%, त्यो अवस्थामा तपाईँ कति रकम पाउनुहुन्छ? यदि बीमा कम्पनीले 40% रकम काटेमा त्यो रकम हुन्छ 4,14,000, 4,14,000, अर्थात् 10,35,000 जुन तपाईको रकम छ 10,35,000, त्यो 10,35,000मा 4,14,000 रकम घटाइदिन्छ, बाँकी रहेका रकम 6,21,000 मात्रै पाउनुहुन्छ। जीवन बीमा गराए बापत यदि बीमालाई बन्द गराउनुहुन्छ भने उल्टै नोक्सान हुन्छ, उल्टै घाटा लाग्छ। अब भन्नुहोस्, यो 4,14,000 रुपियाँ नोक्सान भयो कि भएन? घाटा लाग्यो कि लागेन तपाईँलाई? त त्यसै कारण तपाईँलाई बारम्बार बारम्बार म भन्ने गर्छु कि जीवन बीमा गर्नु अघि आफ्नो आय स्रोत हेर्नुहोस्, आर्थिक क्षमता हेर्नुहोस्, किनकि जीवन बीमा गराए बापत जुन प्रिमियम रकम तपाईँ तिर्नुहुन्छ नि, त्यो एक वर्ष, 2-4 वर्ष, 5-7 वर्ष तिरेर त काम चल्दैन। तपाईँले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ त बीमाको अर्थ, बीमाको महत्व तब तपाईलाई थाहा हुन्छ, जीवन बीमा गरेको फाइदा तब तपाईलाई थाहा हुन्छ जब बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। त यो तपाईमाथि निर्भर छ कि तपाई हरेक वर्ष वर्ष कति प्रिमियम रकम तिर्नु सक्नुहुन्छ र जति तपाईको प्रिमियम रकम छ नि त्यो रकमलाई अग्रिम व्यवस्था गरेर राख्नुपर्छ। हरेक वर्ष वर्ष अग्रिम रकम छुट्याएर राख्नुपर्छ ताकि प्रिमियम तिर्ने कुनै गाह्रो नहोस्, अप्ठ्यारो नहोस्। त बुझ्नुभयो नि साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई प्रमाणित उदाहरण दिएर बताइसकेका छु कि जीवन बीमा गरेर फाइदा पनि हुन्छ र जीवन बीमा गरिसके पश्चात नोक्सान पनि हुन सक्छ। नमस्ते, धन्यवाद।